सबैलाई नमस्ते। पोखराको लेक साइडमा रहेको होटल अल्पाइन भिल्लामा तपाईहरुलाई हार्दिक स्वागत छ। हाम्रो यो होटलको सम्पूर्ण जानकारी दिँदै यो भिडियो तयार गरिरहेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। यो चाहिँ हाम्रो इन्ट्रान्स हो भने यो चाहिँ हाम्रो बाहिर बस्ने स्पेस छ र यहाँबाट मजाले बाहिरको भ्यूहरू, मेन रोडको भ्यूहरू हेरेर तपाईहरुले आनन्द लिन सक्नुहुनेछ। यो चाहिँ हाम्रो इन्ट्रान्स हो भने हामी इन्ट्रान्स हुँदा बित्तिकै हाम्रो डाइनिङ एरियाबाटै सुरुवात हुन्छ हाम्रो होटलको। यो चाहिँ हाम्रो पछाडि जाने बाटो अथवा पछाडि पनि हाम्रो बिल्डिङ छ। यो चाहिँ हाम्रो ट्राभल अफिस हो। यहाँ चाहिँ हामीले ट्राभल सम्बन्धी विभिन्न इन्फर्मेसनहरू, पोखरामा कहाँ कहाँ जान सकिन्छ, कति समय लाग्छ र कहाँ कहाँ घुम्नको लागि बेस्ट ठाउँहरू छ, यो सम्बन्धी सम्पूर्ण जानकारीहरू यो ट्राभल अफिसमा दिने गरिन्छ। यहाँ चाहिँ गेस्टहरू इन्ट्रान्स भइसके पछाडि आफ्नो रजिस्ट्रेसन गराउने तथा सम्पूर्ण बिलिङहरू पे गर्ने ठाउँ प्लस बार एरिया पनि हो र विभिन्न खालका पेय पदार्थहरू पनि उपलब्ध हुने गर्दछ र स्पेसल्ली हुक्काहरू पनि उपलब्ध छ। चाहिँ पेन्टिङ बबालै छ र यहाँबाट हामीले प्याराग्लाइडिङ लगायत विभिन्न सेवाहरू उपलब्ध गराउने गर्दछौँ। एडभेन्चरहरू, बस टिकटहरू, बन्जी जम्पहरू, यो बारे सम्पूर्ण जानकारी तथा बुकिङहरू हामी गर्ने गर्दछौँ। यो सँगै हामी पछाडि बिल्डिङ हो हाम्रो, यो पछाडि स्क्रिनमा देखिएको यो चाहिँ हाम्रो बुफेट एरिया हो। स्पेसल्ली ग्रुपहरूको लागि चाहिँ हामीले यहाँ खाना लगाउने गर्दछौँ र जति पनि पोखराको साइट सिन पोइन्टहरूको बारेमा यहाँ चार्टहरू बनाइएको छ र आउने गेस्टहरूले यो हेरेर पनि जानकारी लिन सक्नुहुनेछ। चाहिँ हाम्रो बिचको स्पेस एरिया हो, हाम्रो यो कमन टोयलेट बाथरुम हो। यहाँ चाहिँ फोटो खिच्नको लागि हामीले यो बनाएर राखिएको छ र हाम्रो होटल अल्पाइन भिल्ला वास्तवमै फ्यामिली अथवा फ्रेन्डली इन्भाइरोमेन्टमा हामीले सेवा दिने गर्दछौँ। लगभग पोखरामा यत्तिको स्पेस एरिया भएको सबै रुमहरूबाट मजाले बाहिरको हावा लिन सकिने खालको प्रोपर्टी सायदै कम नै छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो पिङ हो। बच्चाहरू, वयस्कहरू अथवा वृद्धहरू बसेर आनन्दले यहाँनिर फ्रेस हुन सक्नुहुन्छ मजाले। यो चाहिँ हाम्रो रुमहरू हो। ग्राउन्ड फ्लोरमा पनि हाम्रो रुमहरू छ र यदि कोही गेस्टहरू माथि चढ्नलाई अप्ठ्यारो मान्नुहुन्छ भने हामीले ग्राउन्ड फ्लोरमै रुम दिन सक्छौँ। यो चाहिँ बाहिर बस्ने बाल्कनी, कमन बाल्कनी हो। सबैजना बसेर रमाइलो गर्न सक्नुहुन्छ साँझको, दिउँसोको, बिहानको बेलामा भने यो चाहिँ हाम्रो पछाडि बिल्डिङमा इन्ट्रान्स गर्ने नेट एन्ड क्लिन छ होटल। हाम्रो फर्स्ट फ्लोरको ट्रिपल बेडरुम हो, जहाँनिर तिनजना गेस्टहरू आनन्दले रेस्ट गर्न सक्नुहुन्छ अथवा रुम लिन सक्नुहुन्छ भने यस्तै गरी हाम्रोमा यो ग्राउन्ड फ्लोरमा 5वटा रुमहरू छ र प्रायः ट्रिपल बेड, फोर बेड र डबल बेडहरू छ। यो पनि ट्रिपल बेडरुम हो हाम्रो भने यो चाहिँ डबल बेडरुम हो। यो चाहिँ फोर बेडरुम हो। यहाँनिर चारजना गेस्टहरूले यो रुमलाई युज गर्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो पछाडिको एरिया हो, जहाँनिर बेलुकाको समयमा अथवा बिहानको समयमा बसेर हामीले विभिन्न सेवाहरू लिन सकिन्छ र हामीसँग अझ कोजी रुम पनि छ पछाडि। यो चाहिँ हाम्रो माथि जाने बाटो फर्स्ट फ्लोरको रुमहरूमा। यो फर्स्ट फ्लोरमा पनि हाम्रो 5वटा रुमहरू छ र प्राय रुमहरू हाम्रो डबल बेडरुम, जहाँनिर 4जना गेस्टहरू आरामसँग बस्न सक्नुहुन्छ। यो चाहिँ बाथरुम हो। लगभग हाम्रो बाथरुम एकदमै नेट एन्ड क्लिन बाथरुम छ। तातो चिसो पानी 24 घन्टा सेवा उपलब्ध हुने गर्दछ। फर्स्ट फ्लोरमा हाम्रो पछाडि बिल्डिङको फर्स्ट फ्लोरमा सबै 4 बेड रुमहरू रहेको छ, जहाँनिर 4जना मजाले बस्न सक्नुहुनेछ भने चारैतिर झ्यालो रहेको छ र एयर कन्डिसन पनि छ। चिसोमा तातो अथवा तातोमा चिसो लिन सक्नुहुनेछ। साथै 32 इन्चीको एलइडी टेलिभिजन र कपडा ह्याङ्गरिङ गर्नको लागि ह्याङ्गर राम्रो व्यवस्था गरिएको छ। र लगभग हाम्रो फर्स्ट फ्लोरका हरेक रुमहरू, यो चाहिँ हाम्रो रुमहरू बन्दैछ, सरसफाइ हुँदैछ भने यहाँनिर बाहिर बसेर मजाले बेलुका बिहान अथवा दिउँसो आराम गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बिचको गार्डनहरू एकदम क्वाइट छ, पिस छ। सायदै यत्तिको प्रोपर्टी पाउन लेक साइडमा गाह्रै हुन्छ। यो हाम्रो सेकेन्ड फ्लोरमा जाने भर्याङ हो र हामीसँग ग्राउन्ड, फर्स्ट र सेकेन्ड गरी तिनवटा फ्लोरमा रुमहरू उपलब्ध छन्। टप फ्लोर अर्थात् थर्ड फ्लोर हो। यहाँ चाहिँ हाम्रो दुईवटा रुमहरू छ, पछाडिको बिल्डिङ हो यो चाहिँ। र यहाँबाट मजाको शान्त भ्यू मजाले निहाल्न सकिन्छ, आनन्दको भ्यूहरू छ र क्वाइट छ, एकदमै पिसफुल प्रोपर्टी छ। सेकेन्ड फ्लोर अर्थात् टप फ्लोर हो हाम्रो यो। यहाँबाट मजाको एकदमै क्वाइट भ्यूहरू निहाल्न सकिन्छ। रातको समयमा एकदम आनन्द क्वाइट भ्यू यहाँबाट निहाल्न सकिन्छ अथवा मनोरञ्जन लिन सकिन्छ। यहाँ चाहिँ हाम्रो दुईवटा रुमहरू छ, 4 बेडरुम रुम र डबल बेडरुम। र बेलुकाको समयमा मजाले बाहिर बसेर आनन्द लिन सकिन्छ यो बाहिरको हाम्रो स्पेसमा। गेस्टको डिमान्ड आवश्यकता अनुसार हामीसँग यसरी एउटै रुममा 4जना सुत्न मिल्ने फ्यामिली रुमहरू पनि उपलब्धहरू छन् धेरै। र जहाँनिर हाम्रो एयर कन्डिसन पनि हुन्छ, एसी हुन्छ भने 32 इन्चको एलइडी टेलिभिजनहरू, कपडा ह्याङ्गर गर्नका लागि ह्याङ्गरहरू र लक्कर सुविधा सहित एकदमै सफा तातो चिसो पानी 24 घन्टा आउने बाथरुमहरू र अत्यन्तै बजेट टाइपको एकदम नेट एन्ड क्लिन रुमहरू हामीले उपलब्ध गराउँदै आइरहेका छौँ। र हामी यो चाहिँ अगाडिको बिल्डिङमा, यो चाहिँ हाम्रो माथि जाने भर्याङ हो र यो फर्स्ट फ्लोरमा यो चाहिँ बाहिरको हाम्रो पछाडिको बिल्डिङको भ्यू हो। र यो सँगै यो चाहिँ हाम्रो हल टाइपको रुम हो। यहाँ चाहिँ आनन्दले 6जना मजाले बस्न सक्नुहुनेछ। र यो चाहिँ मिडियम साइजको बेडहरू 3वटा रहेका छन्। चाहिँ बाथरुम पनि एकदमै नेट एन्ड क्लिन बाथरुम छ। तथा चिसो पानी 24 घन्टा उपलब्ध हुने गर्दछ। सँगै यो हल सँगसँगै हामीसँग यो डबल टाइपको बेडहरू पनि यही फ्लोरमा उपलब्ध छ। यदि कपल्समा आउँदै हुनुहुन्छ भने सोफासहितको यो डबल बेडरुम अर्थात् कपल बेडरुम र तपाईँले यो प्रकारको बाथरुमहरू भएको रुमहरू पाउनुहुनेछ। नेट एन्ड क्लिन बाथरुम छ, 24 घन्टा तातो पानी चिसो पानीको उपलब्ध छ। र यो सँगसँगै हाम्रो बाहिर निस्कने बाल्कनी एरिया हो यो। यहाँबाट हामीले मजाले मेन रोड निहाल्न सकिन्छ। यो चाहिँ हाम्रो मेन रोड एरिया हो, जहाँबाट हामी फेवाताल, हल्लनचोक मजाले हिँडेरै 4 देखि 5 मिनटमा पुग्न सकिन्छ।